गाउँ हेर्ने कि राम्रो राम्रो देखिन्छ, गाउँ हेर्ने कि आफ्नो यहाँ बाटो हेरेर ज्यान जोगाउने भन्ने कुरा हो। यो बाटो पो हो त पुरा धामी नाचेको जसरी उफार्ने, नामको मात्रै बस पार्कको बस रोक्ने ठाउँ छैन। बजार हो, उता देखिने जुम्लाकै प्रसिद्ध मन्दिर चन्द्रनाथ भैरवनाथ मन्दिर। अनि बनायो, फेरि त्यसलाई भत्कायो, फेरि बनायो, त्यस्तै गर्दै नेपाली अर्थतन्त्र डामाडोल भइरहेछ। मान्छे त साइड लाग्दैन, अब यो गाईहरू साइड नलाग्नु चाहिँ कुन चाहिँ नौलो कुरा हो र होइन। What's up guys, welcome back to my YouTube channel. अनि के छ त हल्ली चल्ली हाम्रो माया प्रेमको संसारमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। आज चाहिँ न्यू डे न्यू भ्लग र नयाँ भ्लगमा चाहिँ आज हामीहरू चन्द्रनाथ नगरपालिका जुम्लालाई चाहिँ एक्सप्लोर गर्नेवाला छौँ। कस्तो लाग्छ कृपया जोडिराख्नु होला, इन्जोय गर्दै गर्नु होला है त। हामीहरूको चन्द्रनाथ नगरपालिकाभित्र चाहिँ यहाँ प्रवेश गरिसकेका छौँ। यहाँबाट सर्र लाएर यो मेन गेट प्रवेश गर्ने बित्तिकै चाहिँ हामीहरूको सानो एउटा बजार चाहिँ उमगाड बजार भेटिन्छ। अलिअलि सामानहरू चाहिँ पाउँछ यहाँ। यहाँबाट भित्र गयो भने अरू गाउँहरू पनि छन् अलिअलि, यहाँभित्र गएर कुनै दिन देखाउँला। यहाँबाट चाहिँ उता बस पार्क अनि खलङ्गा बजारको लागि चाहिँ अटोहरू पनि छुट्छ होइन। यो साथीहरू उमगाडको गाउँ चाहिँ अगाडि देखिने पुरै उमगाडको गाउँ हो यो। यसरी अहिले चाहिँ बाटोहरू पुरा बनिरहेको रहेछ, त्यो भएर चाहिँ अलि झ्याउ लाग्ने बाटोमा कुनै ठाउँ कच्ची कुनै ठाउँ पिच, के भयो के, अलिकति गाउँ ठुलै छ। यहाँको लागि यत्तिको गाउँ हुनु भनेको धेरै ठुलो गाउँ नै हो यो होइन। अनि यो गाउँ कट्ने बित्तिकै हामीहरूको अगाडि चाहिँ श्री ढुस्काको गाउँ आउँछ। नान्ना गाई, मान्छे त साइड लाग्दैन, अब यो गाईहरू साइड नलाग्नु चाहिँ कुन चाहिँ नौलो कुरा हो र होइन। ल साथीहरू, अब चाहिँ यो चाहिँ उमगाड कटेर श्री ढुस्काको गाउँ हो यो चाहिँ। यत्तिको चाहिँ छ। अहिले चाहिँ पुरै हरियाली भएर यति रमाइलो भएको छ यहाँ, कुरै नगर्नुहोस्। हिउँद सिजनमा आयो भने पुरै सुक्खा हुन्छ, हेर्दै पुरा उराट लाग्दो सिन हुन्छ होइन। झ्याउ लाग्ने हेर्दा पनि फोटो खिच्यो फोटै कस्तो आउँछ, पुरा फुर्सो फुर्सो टाइपको सुक्खा एकदमै होइन, खडेरी परे जस्तो फोटो आउँछ क्या। यो चाहिँ हाम्रो श्री ढुस्काको गाउँ हो। अब यो गाउँ कट्ने बित्तिकै हामीहरूको चाहिँ मिचा गाउँ आउँछ। मिचाबाट महत गाउँ, महत गाउँबाट छिना बस पार्क हुँदै हामीहरूको खलङ्गा बजारमा चाहिँ प्रवेश गर्नेवाला छौँ। यो पनि श्री ढुस्काकै आसपास हो। ऊ त्यहाँ डाँडासम्म माथि पुरै, अब तल यस्तो फुर्सो माटो छ, माथि डोजर हानिदिरहेको छ। अब पानी पऱ्यो भने चाहिँ पहिरो नखस्ने चान्सै छैन। यस्ता यस्ता त दिमाग भएका मान्छे छन्। अनि यहाँ चाहिँ ठिकै भइरहेको रहेछ, नयाँ बाटो बन्ने काम चाहिँ भइरहेछ जे भए नि। अनि यहाँदेखि चाहिँ हाम्रो मिचा लेखेको बोर्ड देखिसक्नुभयो होला। यहाँबाट चाहिँ मिचाको गाउँ सुरु हुन्छ। ऊ त्यो पारितिर देखिने गाउँ चाहिँ बारकोटे बारा हो। सर यत्तिको मजा चाहिँ आउनुपर्छ होला। यहाँबाट चाहिँ बजार एरिया अलिअलि लागि नै सक्छ भनौँ क्यारे होइन। यहाँ मिचा गाउँ अलि ठुलै छ। यहाँबाट पारितिर देखिने पुरै मिचाको गाउँ हो यो। मिचाबाट कोही हुनुहुन्छ भनेपछि चाहिँ मिठो कमेन्ट छोडेर चाहिँ जानु होला होइन। त्यही भन्छु। अहिले एकदमै हरियाली भइसकेको छ यो जुम्ला, यत्तिको भइसकेको छ भने चाहिँ कुरै नगर्नुहोस्। वैशाख लागिसक्नु होइन, यहाँ यति रमाइलो हुन्छ। पानी परेन भने बाटो एकदमै राम्रो छ, पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुने हो घुम्नलाई। घुम्न चाहिँ आउनुपर्छ एकचोटि जुम्ला होइन। यो चाहिँ मिचाको बिच गाउँ, माथितिर पनि गाउँ छ। यो चाहिँ मेन हाइवेमा पर्ने गाउँ चाहिँ यति एरिया ओखडा छ यहाँ चाहिँ। यत्तिको चाहिँ हुनुपर्छ ल। सर यत्तिको स्पिड चाहिँ हुनु पऱ्यो क्या। यति हाइवेमा स्पिड हानेन भने मजै आउँदैन फेरि। सर ल यहाँसम्म चाहिँ मिचाकै सेरोफेरोमा छौँ हामीहरू चाहिँ। यो अझै मिचा हो यो। यहाँ चाहिँ यता कति 3-4 पटक नाली हालिसक्यो होला नि क्या। यता हाल्ने फेरि त्यही उक्काउने, फेरि बनाउने भत्काउने, फेरि त्यसलाई नै बनाउने, त्यस्तो भइरहेको छ। एकैचोटि राम्रो बनाऊँ भन्ने सोच हुँदैन नेपालीको। अनि बनायो फेरि त्यसलाई भत्कायो फेरि बनायो, त्यस्तै गर्दै नेपाली अर्थतन्त्र डामाडोल भइरहेछ। अलिकति के हुन्छ भने चाहिँ यो मौसम पनि त्यस्तै छ। मौसमले चाहिँ अलिकति दिमाग खराब गर्छ कहिले, यस्तो अल्छी लाग्दो मौसम छ कुरै नगर्नु। पुरै हुस्सो लागेर पुरै घाम त कति हो कति, हुस्सो सँगसँगै गर्मी बढेर पुरै दिमागमा नै हुस्सै लागे जस्तो फिल हुन्छ क्या। ल यहाँबाट चाहिँ महत गाउँको एरिया चाहिँ लागिसक्यो है त। बर्खामा त यहीँबाटै पहिरो परेर नै बाटो पलक हुन्छ कहिलेकाहीँ, गाह्रो छ। यहाँ माथि अब ट्राफिक नजिक पुग्न लाग्यौँ। ट्राफिकसँग मेरो पुरानो दुश्मनी छ क्या, फेरि देखिसक्दैन उनले मलाई। मैले लाइसेन्स नबोक्ने, उसले चेक गरेको गरे, खाली गरेको गरे, आफ्नै ठाउँ त हो आफ्नै गाउँ त हो भनेर चाहिँ मैले लाइसेन्स बोक्नै बोर लाग्छ क्या होइन। त्यही भएर मामाजी फेरि कतिखेर आउला र चिट काटौँला भनेर बसिरहेको हुन्छ कहिलेकाहीँ। यो पनि महत गाउँकै आसपासमा छौँ हामीहरू अहिले चाहिँ।
ल बाटै छोड्दैन, दुईवटा लाइटसँगै बाल्छ भने। आफ्नो साइडमा त जान पाउनु पर्यो नि हो, साइडै छोड्दैन भने यो ड्राइभर हरामी रहेछ। ल यहाँबाट चाहिँ यो बस पार्कको हाइवे हो, बस पार्कको हाइवेमा यहाँ खाल्डाखुल्डी मात्रै छ। अब ए यस्तो घच्याक घच्याक गरिरह। अगाडिबाट त के पो आयो, के पो आयो। यो चाहिँ बस पार्कको हाइवे लाइन हो। हामीहरूको बस पार्क बन्ने भनेको चाहिँ कति वर्ष भइसक्यो, तर बस पार्क चाहिँ रोडलाई नै बस पार्क मानेर बसहरू गाडीहरू सबै रोडमै रोकेर आउँछ होइन। ल यो चाहिँ बस पार्कको लाइन हो गाइज। यत्तिको चाहिँ हुनु पऱ्यो। आज शनिबार भएर होला पुरै खाली छ। नामको मात्रै बस पार्कको बस रोक्ने ठाउँ छैन। यहाँबाट तल बस पार्क बनाउने भने हो, 2-3 वर्ष भइसक्यो यहाँ बनेकै छैन। बस रोक्ने ठाउँ नै रोड नै बस पार्क, हाइवेको छेउछेउमा रोक्ने हो, पार्क गर्ने ठाउँ यहीँ हो यहाँको। यस्तै छ जिन्दगी। जुम्ला नेपाली, नेपाली पछि जुम्ली हुन्छ नि होइन, गाह्रो छ जिन्दगी। यहाँदेखि माथि गयो भनेपछि चाहिँ जिपर्का प्रहरी चौकीको आसपासमा पुग्छौँ भनेपछि हामीहरू चाहिँ सिधै मेन खलङ्गा बजारमा पुग्ने गरेर जान्छौँ होइन। ल साथीहरू, हामीहरू चाहिँ यहाँबाट यता भित्र गयो भनेपछि चाहिँ खलङ्गा बजारमा पुग्छौँ। यहाँभन्दा अगाडि गयो भनेपछि चाहिँ तल्लो बाटो भएर चाहिँ एयरपोर्टनिर नि पुग्छौँ। अहिले चाहिँ हामीहरू खलङ्गा बजार हुँदै भिडियोलाई निरन्तर अगाडि बढाउँछौँ। ल यहाँबाट नि भ्यू राम्रो देखिन्छ गाइज। ल साथीहरू, हामीहरू चाहिँ अहिले खलङ्गा बजारमा प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ अगाडि देखिने मेन बजार हो, उता देखिने जुम्लाकै प्रसिद्ध मन्दिर चन्द्रनाथ भैरवनाथ मन्दिर। यहाँबाट अगाडि बढ्यो भनेपछि अब के के देखिन्छ यहाँ बजार हेर्नु, बजारको हालत बिचमा गिट्टी बालु अनि खाल्टाखुल्टीहरू मात्रै छ, केही छैन होला। ए त्यसमै मान्छेहरू गाडी ल्यायो भने गाडी फस्ने, गाह्रो छ जिन्दगी। शनिबार यति मान्छे छन् भनेपछि अरू दिन त मान्छे धेरै हुन्छ नि, तर मान्छे हिँड्न लायकको ठाउँ पनि हुनु पर्यो। यहाँबाट तल गयो भनेपछि चाहिँ हाम्रो टुँडिखेलको लाइन, यहाँ माथि गयो भनेपछि चाहिँ हस्पिटल टुँडिखेलको माथिल्लो लाइनबाट जान्छौँ। यहाँबाट भ्यूहरू राम्रो देखिन सक्छ, त्यही भएर चाहिँ हामीहरूले माथिल्लो बाटोबाट ल्याएको है। ल बिचमा पानी आइरहेछ। ल साथीहरू, यहाँबाट देखिने भ्यू चाहिँ खतरा छ है त। यो टुँडिखेलको फिल्ड चाहिँ देखिरहेको होइन रहेछ। पाहाडतिर देखिने मालीभिड, यता देखिने सिंगाचौर। हामीहरू चाहिँ अहिले भारतीबाडामा छौँ। यो तलतिर देखिने चाहिँ भारतीबाडा। यत्तिको हरियाली चाहिँ हुनु पऱ्यो। ल साथीहरू, ल ल ल हेरेको हेरी। यहाँ चाहिँ सरकारी अफिसहरू चाहिँ खत्रै छ है। यहाँ चाहिँ सरकारी अफिसहरू खत्रै छ, एउटै कलरको एउटै टाइपको देखिने होइन, तर बन्द छ सबै, स्याटरडे शनिबार भएर होइन। यहाँभन्दा अगाडि देखिने चाहिँ हस्पिटलको भवन हो, पछाडिबाट चाहिँ आधी देखिँदो रहेछ। ठिकै छ, तैपनि केही छैन। लोकसेवा। हामीहरू चाहिँ माथिल्लो बाटो गएको छौँ, तल्लो बाटो चाहिँ गेस गरेर आउनुपर्ने हुन्छ हजुरहरूले। टुँडिखेल हुँदै भारतीबाडा, अनि भारतीबाडा हुँदै चाहिँ काससम्म चाहिँ पुग्नुपर्ने हुन्छ। कोही नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ भने चाहिँ बालुवामा फेरि टायर चिप्लिन्छ भन्ने डर हुन्छ साथीहरू। यहाँबाट चाहिँ हामीहरू शान्तिनगरतिर माथि केटिएसतिरको चाहिँ भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ अघिल्लोमा चाहिँ छ होइन। यहाँबाट चाहिँ तल त्यो देखिने चाहिँ कास सेरोफेरो हाम्रो जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको ठाउँ हो यो। यहाँ चाहिँ ठोक्किन्छ, बिस्तारै लग्यो भने ठोक्किँदैन। यो माथि चाहिँ बुर्थबाडाको गाउँ हो, माथि पुरै देखिने। अनि यतातिर देखिने चाहिँ यो पुरै खोलीकोटको गाउँ हो। जिन्दगी धरापमा राखेर जानुपर्ने हुनसक्छ, किनभने बाटो पुरै अप्ठ्यारो अफरोड हुनसक्छ होइन। त्यही हो, अरू त के नै छ र। यहाँ डिलोतिर पुरै यो स्याउको बगैँचाहरू, ओखरको बगैँचाहरू देख्दा यति मजा आउँछ, कुरै छोडिदिनुहोस्। अबको 2-4 महिनाभित्र यहाँ के अरे खाजा खानै पर्दैन के, मजाले खाजा फलफुल टिप्दै खाँदै गऱ्यो भने खाजा खान आवश्यकै पर्दैन। यस्तो सरियाहरू ठाड्डै भएको छ पुरै। ओ my God, यहाँबाट पो देखिँदो रहेछ त खतरा भ्यू होइन। ल जाम जाम, ठिकै छ, रमाइलै छ। यो चाहिँ अफ रोड, खत्रै अफ रोड छ होला, खत्रै छ होला यहाँ। ज्यान जान्छ, ज्यान जान्छ के भयो भनेपछि अप्ठ्यारो छ एकदमै। ल यस्तो बाटो छ, तल यस्तो राम्रो भ्यू देखिरहेछ। भ्यू देखाउने कि बाटो हेर्ने? बाटो भ्यू देखाउँ भने लडिहालिन्छ, बाटो देखाउँ भने कस्तो राम्रो भ्यू देखिरहेछ। गाह्रो छ जिन्दगी।
यो बाटो पो हो त पुरा धामी नाचेको जसरी उफार्ने मलाई। ल ल ल ल, ओइ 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 ओइ, मार्छ यो बाटोले त। ल ए त्यत्तिको अफरोड चाहिँ हुनु पऱ्यो। ल साथीहरू, हामीहरू गाउँभित्र प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ पुरानो शैलीका घरहरू छन् केही होइन। यो बाटो चाहिँ मेरो लागि नयाँ नौलो होइन, राम्रो छ। यत्तिको चाहिँ हुनु पऱ्यो क्या गाउँहरू होइन, राम्रो। ए हरियाली पुरै छाइसकेको छ होइन, वसन्त ऋतुको आगमन सँगसँगै यत्तिको चाहिँ हुनु पऱ्यो। ल मजा आउँछ। क्यामेरा जोडेर मैले हजुरहरूलाई हाम्रो गाउँठाउँ देखाइरहेको छु। यही गाउँको कोही हुनुहुन्छ भनेपछि चाहिँ कमेन्टमा भन्न सक्नुहुनेछ हजुरहरूले होइन। त्यही हो साथीहरू। सर यत्तिको मजा चाहिँ आउनु पऱ्यो। ल ल भण्डारीबाडाको बिचमा पुग्न लाग्यौँ हामीहरू। यति रमाइलो ठाउँ छ, यस्तो मजाको कुरै नगर्नुहोस्। ल यो चाहिँ हाम्रो भण्डारीबाडा जुम्ला बजारभित्रको एकदमै अग्लो ठाउँमा रहेको उत्कृष्ट गाउँ भनेको एउटा यही होला। ल मैले भनिदिएँ, अरूले भनोस् नभनोस् मैले चाहिँ भनिदिएँ। ल जुम्ला बजारभित्रको अग्लो ठाउँमा भएको गाउँ चाहिँ यही गाउँ मात्रै हो। यत्तिको चाहिँ हुनु पऱ्यो। बाटो चाहिँ अलि बनिसकेको रहेन रहेछ, बाटो बन्यो भनेपछि त खत्रै छ। ल बाटो चाहिँ अफ छ पुरै, भर्खर भर्खर सिकेका मान्छेहरूले चाहिँ नआएकै राम्रो। पुरै सानो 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 ढुङ्गाहरू छ, जानै जान्छ। टाइट। ओइ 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 ओइ, मरिन्छ त के भयो भने त। डेन्जर छ हो डेन्जर, केही भएपछि ज्यान जान्छ। झुक्केर नि बाइक नढाल्ने यस्तोमा, ढल्यो भनेपछि गयो। एउटा ढुङ्गा दिमागभित्र घुस्ला जस्तो छ लोड्यो भनेपछि अनि कहाँबाट हुन्छ। ल ठिकै छ, यहाँबाट पनि बजार राम्रो देखिँदो रहेछ। अब गोप्रोले टाढा देखाउने हो जति सक्दो, यहाँबाट भ्याइँदैन होला। क्यामेरा ल्याएको भए चाहिँ बहुत मजा आउने रहेछ होइन साथीहरू। तल देखिने चाहिँ हाम्रो आचार्यबाडा, सरर यत्तिको हुनु पऱ्यो गाउँ भने। तर बाइक चलाउन गाह्रो, गाउँ हेर्ने कि राम्रो राम्रो देखिन्छ, गाउँ हेर्ने कि आफ्नो यहाँ बाटो हेरेर ज्यान जोगाउने भन्ने कुरा हो। टायर साट गरेको आवाज आएपछि यति डर लाग्छ कुरै नगर्नु। डेन्जर भन्दा पनि महा डेन्जर छ ल। टाइट सबैभन्दा धेरै टाइम यही बाटोमै लाग्यो होला जिन्दगीको गोरेटोमा। ए बाबु बाबु, बच्चा सिधै अगाडि आउँछ नि त। यहाँ चाहिँ यत्तिको भारी बोक्नुपर्छ जुम्लामा, बिहे गरेर आउनेलाई गाह्रो छ होला। आचार्यबाडाको बिचबाटै जाउँ न, एयरपोर्टको लाइन। यहाँ चाहिँ हामीहरूले यहाँ बिचमा जाँदाखेरि चाहिँ बाटो बिर्स्यौँ। उतातिर बाटो चाहिँ रहेछ तर बन्दाखेरि चाहिँ बिग्रिएको रहेछ। बिचमा बाटो बन्दै रहेछ, ब्लक रहेछ भनौँ न होइन। ल अहिले चाहिँ हामीहरू आचार्यबाडाको बिच गाउँमा छौँ। यतातिर नि कतै बाटो बन्दै रहेछ भनेपछि चाहिँ ब्लक नहोला भन्न चाहिँ सकिँदैन, हामीहरूले फिर्ता हुनुपर्ने हुन्छ होइन। ज्यान जोखिममा राखेर कतै पनि जानु हुँदैन होइन त साथीहरू। ल हामीहरू गाउँको बिचमा आइसक्यौँ अहिले त। बिचमा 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 पनि यति अप्ठ्यारो बाटो छ त, मरिन्छ जस्तो छ। बाइक तातिएर पुरा खुट्टा पोल्ने भइसक्यो। ए जुम्लाको गल्ली गल्ली देखाइरहेछौँ हामीहरूले। ओ यहाँ पनि ब्लक ब्लक लाग्यो। एट बाटो त टाढा भयो त अब बन्न सकेन, मान्छेको चहलपहल छैन भन्दा ढिलै भयो, विकट ठाउँ भन्ने हुन्थ्यो होइन। ल जुम्लामा चाहिँ यत्तिको चाहिँ भारी बोक्न सक्ने हुनुपर्छ। जुम्लामा बिहे गरेर आउने केटी चाहिँ यत्तिको भारी बोक्ने हुनुपर्छ है त। ल साथीहरू, अब चाहिँ हामीहरूको यो आचार्यबाडाको गाउँ करिब करिब सकियो। यहाँबाट चाहिँ अब हामीहरूको राउन्डिङमा चाहिँ घुमेर चाहिँ अब एयरपोर्ट हुँदै हामीहरूले घरतर्फ लाग्नुपर्ने हुन्छ। यो बिचमा भएको ठाउँहरू चाहिँ हामीहरूले देखाउँछौँ। ल साथीहरू, अब चाहिँ यहाँबाट चाहिँ हामीले राउन्डिङ मारेर चाहिँ एयरपोर्ट हुँदै हामीहरूले कालेखोली हुँदै बजारसम्म पुग्नुपर्ने हुन्छ। हामीले देखाउन सक्ने एक राउन्डमा देखाउन सक्ने भनेको यति नै हो। अर्को भिडियोमा चाहिँ अरू ठाउँमा चाहिँ देखाइ नै हाल्छौँ, चिन्ता लिनु पर्दैन त्यसको लागि चाहिँ। ल साथीहरू, यो चाहिँ हाम्रो एयरपोर्टको लाइन हो। एयरपोर्टको तलतिर एयरपोर्ट पनि यति राम्रो ठाउँमा छ, कुरै नगर्नुहोस्। माथितिर एयरपोर्ट, तलतिर पुरै धानहरूका खेतहरू, एकदमै हरियाली फाँडहरू छ होइन। गर्न खोज्यो भने त यहीँ नै पर्यटकीय स्थल बन्छ, तर गर्न नसकेको भन्दा पनि सक्न चाहिँ सक्ने, तर नखोजेको गर्न भनौँ न होइन। यस्तो चाहिँ भित्रको चाहिँ जुम्लाको एयरपोर्ट हो। सरर यत्तिको चाहिँ हुनुपर्छ। ल ल ल, बाटो छोड्नुहोस् दाजु, बाटो बाटो। हाम्रो यहाँ ट्र्याक्टरसँग तुलना गरेर हुन्छ। ल साथीहरू, यो चाहिँ एयरपोर्ट जुम्लाको। अब एयरपोर्ट कट्ने बित्तिकै हामीहरूको चाहिँ कालेखोली लाग्छ। कालेखोली भनेको हामीहरूको खलङ्गा बजारको अघिल्लो भाग हो। ल यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ, क्यामेरा ल्यायो भए त यस्तो दामी आउँथ्यो, कुरै नगर्नुहोस्। यो चाहिँ कालेखोलीको सेरोफेरो हो। यहाँबाट पाहाडतिर त यस्तो दामी देखिन्छ, कुरै नगर्नुहोस्। ल बिस्तारै बिस्तारै बिस्तारै। ल यो चाहिँ कालेखोलीको लाइन हो। आज चाहिँ शनिबार भएर त्यति मान्छेको चलफल छैन होइन भने त मान्छेहरू यति हुन्छ, कुरै नगर्नुहोस्। यहाँ चाहिँ अगाडि चेकिङ हुन लागेको रहेछ, मैले लाइसेन्स बोकेको छैन। मामाहरू यहाँ तलबाट चाहिँ जानुपर्ने हुन्छ। अब ट्राफिक देखेपछि फेरि 500 1000 चुना लगाउनुभन्दा तलबाट गएकै राम्रो होइन, बुद्धिमानीले त्यही गर्छ। ल यहाँबाट चाहिँ अघि हामीहरूले बजारबाट माथितिरबाट गएको थियौँ, उता गयो भनेपछि चाहिँ एयरपोर्ट जाने तल्लो बाटो भनेर भनेको थियौँ, त्यो चाहिँ यही बाटो हो गाइज। यहाँ चाहिँ हामीहरूको राजा सिम हो, यहाँ बन्न लागेको चाहिँ जुम्लाको रङ्गशाला यहीँ छ। अनि यहाँ चाहिँ मेला पनि चलेको छ, तर मेलाभन्दा मलाई आफ्नै दुनियाँमा रमाउन राम्रो लाग्छ। मेलामा मान्छे पनि खासै छैन होइन, त्यही भएर। ल अघि चाहिँ मैले तल यो बाटो गयो भनेपछि चाहिँ एयरपोर्टमा जाने सर्टकट बाटो पनि हो, यहाँबाट घुमेर नि जान मिल्छ भनेको थिएँ, त्यो बाटो चाहिँ हो यो। हामीहरू अघि माथितिर गएको बाटो चाहिँ यहाँभन्दा अगाडि चाहिँ हो my God, सानो ट्र्याक्टर कति स्पिडमा। साथीहरू अघि हामीहरू चाहिँ माथितिर गएको बाटो उता बाइक गयो, त्यहीँबाट चाहिँ गयो हामीहरू माथितिर। अनि अब चाहिँ हामीहरू जुन ठाउँबाट गएको थियौँ त्यहीँ घुमेर पुगिसक्यौँ। साथीहरू आज घुमेको गाउँहरूमध्ये हजुरहरू कुन कुन गाउँबाट पर्नुभयो, हेर्ने मान्छे कोही गाउँबाट पर्नुभयो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै रमाइलो भिडियोहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला भन्दै आजको भिडियोबाट पनि बिदा लिन चाहन्छु। टाटा, बाई बाई, जय नेपाल। सरर।